अब हामीसँग नयाँ प्याक छ गाइस, हामी फेर्न लागिरहेछौँ है गाइसहरू। ल चाहनुहुन्छ भने यो अगाडि र यो पछाडिको चाहिँ छुट्टै लेखिएको हुन्छ। Welcome back to my Suraj vlog guys. यति बेला फेरि पनि हामीसँग 220 बाइक बाटोमा हिँड्दै हिँड्दै चाहिँ नि क्लच प्लेट गएको छ गाइजहरू। अब हामी नयाँ क्लच प्लेट फेरेर देखाउनेछौँ, फेर्दै गरेको भिडियो अवश्य देखाउनेछौँ, पुरा भिडियो देखाउनेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला गाइजहरू र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला है गाइजहरू है। र योभन्दा अगाडि पनि मैले भिडियोहरू होइन, फुल इन्जिन बनाएको, हाफ इन्जिन बनाएको, इन्जिन सर्भिस गरेको, पार्ट्सहरू फेरेको चाहिँ भिडियोहरू हालिरहेको छु र नयाँ नयाँ बाइकको आविष्कार गरेको भिडियोहरू पनि हालिरहेको छु गाइजहरू है। कन्टिन्यू भिडियो हेरेर स्किप नगरी हेर्नुहोला भिडियो है गाइजहरू। यो चाहिँ बजाजको जेन्युन ओरिजिनलबाटको हो है। हजुरहरूले पनि क्लच प्लेट गयो भने यसरी नै ओरिजिनलवाला क्युआरवाला माल हाल्न सक्नुहुन्छ है गाइजहरू भन्दै भिडियोलाई अगाडि बढाउनेछौँ। र हामीसँग सर्भो मोबिल रहेको छ, यो पनि राम्रै मोबिल हो है, मिडियमको। हामीसँग ग्यासकेट पनि तयारी छ गाइजहरू है। ल गाइजहरू, यति बेला हामी स्टार्ट गरेर पनि देखाउँछौँ, तर पुरै गाडी नै चल्दैन, हिँड्दै हिँड्दैन भनौँ न। यसरी अफरोडमा हिँड्नुपर्छ, एकदमै उकालो बाटो छ हाम्रो चाहिँ गाइजहरू है। भिडियोलाई एकदम कन्टिन्यू स्किप नगरी हेरिदिनु होला गाइजहरू है। एकदम जानकारीमूलक भिडियो रहनेछ। हजुरहरूको पनि यसरी समस्या आयो भने कमेन्टमा लेख्न सक्नुहुन्छ। कतिपय कुराहरू कमेन्टमा पनि सल्भ हुने गर्दछ गाइजहरू है। Thank you. अब हामी कामको भिडियो देखाउनेछौँ गाइजहरू। कामको टपिक, क्लच प्लेट फेरेको टपिक चाहिँ हामी देखाउन लागिरहेछौँ गाइस। Thank you guys. हामी 8 नम्बरको बोल्टु खोल्नेछौँ 8 कोटीले। तलको कभर पनि खोल्नेछौँ पहिलो नम्बर। एकदमै टाइट रहेछ। आमामा, लास्टै टाइट। ठिक छ, यति भए खुल्छ होइन, ओके छ। लास्टै टाइट। ठिक छ, हामीले यसले घुमाउनेछौँ। बस। ल।
के भयो बाबा?
क्लच प्लेट गएछ हौ, कता लाग्यो?
म तल बुढा भएर म।
के को लाग्यो? घुमफिर
हजुर।
घुमफिर।
उता
ल ल देख्छ भिडियो, अलिक नजिक ल्याइदिउँ न। ल गाइस, फाइनल्ली अब नट बोल्टहरू पनि खोलिसकेको छ यति बेला। ल क्लोज प्लेट च्यापचुप गएछ है गाइजहरू। ल एकदम जानकारीमूलक भिडियो रहेको छ गाइजहरू, भिडियोलाई स्किप नगरी हेरिदिनु होला, जसमा हजुरहरूलाई पनि यसरी समस्या आउने गर्दछ हजुरहरूको बाइकमा पनि गाइजहरू।
ल गाइस, अब हामी क्लच प्लेट खोल्नतिर लागिरहेछौँ गाइस। हेलो हेलो, यो चाहिँ हामीले अब यो मोबिल पाइप हुन्छ यहाँ चाहिँ, त्यो भएर निकाल्नु अप्ठ्यारो हुन्छ गाइस। 220को चाहिँ गाइस हामीले यो ट्युबले चाहिँ बाँधेको छौँ। यो झुन्डाएर चाहिँ यसको सहायताले समय राख्नु पर्दैन नि त गाइस। 220को चाहिँ यस्तो हुन्छ है गाइस, थोरै अप्ठ्यारो हुन्छ। यो मोबिल पाइपले गर्दाखेरि थोरै अप्ठ्यारो हुन्छ, निस्किन पाउँदैन गाइस। अब हामी क्लच प्लेट खोल्नेछौँ। क्लच प्लेटको वरिपरिको नट बोल्टहरू हामी खोल्दैछौँ गाइजहरू। ल अब हामीसँग यसरी लक हालेपछि मात्रै यो चाहिँ खोलाउन सकिन्छ, नभए घुमेको घुमेको घुमेकै गर्छ है। ल अब हामी 10 नम्बरको यसरी सर्ने भइहाल्यो क्या, यसरी सर्नु मिल्दैन नि त। यसरी सरेपछि नै हो नहिँडेको। हेरौँ यस्तो, यो त सर्नै मिल्दैन नि त खासमा। पुरा क्लच प्लेट खराब भएको छ है गाइजहरू। हजुरहरूको पनि यस्तो नतान्ने समस्या छ भने गाइजहरू गाडी सर्भिसको साथमा क्लच प्लेट फेर्नु होला गाइजहरू। यो सरेर पुरै क्लच प्लेट सकेर यस्तो समस्या आएको छ है गाइजहरू। ल सबै हल घुमेर बर्बाद भइरहेछ गाइस, गाह्रो छ गाइस, के गर्नु होइन। एकछिन रोकौँ त भिडियो, रोकौँ गाइस।
हजुर।
यो चाहिँ भित्र क्लच प्लेटको मेल फिमेलको चाहिँ टुल्स है गाइजहरू। यो चाहिँ यसको सहायताले मात्रै खोल्न सकिन्छ गाइजहरू है। ल अब मात्रै खोल्नलाई इजी हुन्छ। खोल्यो खोल्यो। ल निस्क्यो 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 निस्क्यो। ल गाइज कस्तो खतम भएछ नि त, बर्बाद भएछ गाइज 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 गाइज।
ए त्यो हो हाल्नुपर्ने।
ल गाइज बाफ्रे पुरै कालो भइसकेको छ गाइज। अब हामीसँग नयाँ प्याक छ गाइज, हामी फेर्न लागिरहेछौँ है गाइजहरू। ल खतरा बवाल तरिकाले बर्बाद भएको छ गाइस, जलिसकेको छ पुराका पुरा। ल कामै नगर्ने भयो। यो चाहिँ प्रेसर प्लेट है गाइजहरू। ल यो चाहिँ चाहिन्छ।
ठिकै छ, यो ठिक छ। कतिपय चाहिँ यो चाहिँ पुरै खाएको हुन्छ कि, पुरै खाएको हुन्छ। अनि यस्तो रेटीले एकसुरो यो घोटेर चाहिँ फेरि एकसुरो चाहिँ काम गर्ने चाहिँ हुन्छ हुन चाहिँ, तर अब त्यति धेरै खाएको छैन। यसलाई काम हामीले लगाइन्छ, जे होस् काम चल्छ भनौँ न। ल फाइनल्ली गाइस, अब हामी क्लच प्लेट खोल्दैछौँ, जेन्युन पार्ट्स है, एकदम जेन्युन पार्ट्स हो यो बजाजको। हामी सिली प्याक पनि खोल्दैछौँ गाइजहरू है। ल यहाँ चाहिँ छुट्टै छुट्टै खालको हुन्छ यो भित्र पनि। यो चाहिँ गाइजहरू है, मैले योभन्दा अगाडिको भिडियोमा यो चाहिँ भनेको छुइनँ गाइजहरू, किनभने यहाँनिर हजुरहरूले सिक्नु चाहनुहुन्छ भने, लाउन चाहनुहुन्छ भने यो अगाडि र यो पछाडिको चाहिँ छुट्टै लेखिएको हुन्छ, यो चाहिँ छुट्टै हुन्छ है, यो छुट्टै कलर, यो छुट्टै कलर हुन्छ। यो चाहिँ बिचमा हुन्छ, फाइबर आइटम हुन्छ गाइजहरू। यो चाहिँ छेउछेउमा हुन्छ, यो चाहिँ हार्ड हुन्छ, यो चाहिँ हार्ड हुन्छ, यो चाहिँ फाइबर आइटम। यो चाहिँ बिचमा हुनुको कारण चाहिँ फाइबर आइटम हुनुको लागि चाहिँ गाइजहरू यो यसमा चाहिँ मोबिल पसोस् भनेर चाहिँ डिजाइनिङ गरेको हुन्छ यो ओरिजिनलमा चाहिँ गाइजहरू। अरू सस्तोमा चाहिँ फेरि हुँदैन है। ल गाइजहरू, यो चाहिँ हामीले क्लच प्लेटलाई भिजाउनलाई यो चाहिँ यसरी निकालिएको हो, यो चाहिँ पुरै भिजाउनुपर्छ। ल यो चाहिँ फाइबर आइटमको नि त, यो छुट्टै बिचमा लाग्छ यिनीहरू चाहिँ। छुट्टै लाग्छ। रोकौँ रोकौँ। ल फाइनली गाइस, अब हामीले मोबिलले पनि क्लच प्लेट भिजाइसकेका छौँ। अब यहाँ लाउने सिस्टम चाहिँ उल्टो सुल्टो पनि हुने गर्दछ गाइजहरू है। यहाँ उल्टो सुल्टो लगायो भने पनि फेरि क्लच प्लेट अलिक टिक्दैन, यो प्रेसर प्लेट हो। अब हामीले सबभन्दा अगाडि चाहिँ यो सानो हाल्नेछौँ। ल यसरी हाल्नेछौँ। यो प्रेसर प्लेट भन्छ गाइस, यो चाहिँ यसो घोप्टाएर हाल्नुपर्ने हुन्छ गाइजहरू। ल प्रायः जसो एकदम जानकारीमूलक भिडियो रहेको छ गाइजहरू, स्किप नगरी हेर्नु ल। ल अब हामीले यसरी लाउनेछौँ एका एक गर्दै। यो प्रेसर प्लेटलाई चाहिँ घोप्टाएर हाल्नुपर्ने हुन्छ, एकदम उल्टो सुल्टो नगरी। एकदम जानकारीमूलक भिडियो रहेको छ है गाइजहरू। ल ल यो एकचोटि यही मेल फिमेलमा हामीले काम चलाइदिउँ, अर्कोचोटि चाहिँ गाइजहरू होइन, यो चाहिँ अब सधैँभरि यो मेल फिमेलले काम गर्दैन गाइज, अर्कोचोटि चाहिँ फेर्नुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी फेर्दै हुनुहुन्छ भने एकदम जानकारीमूलक भिडियो रहेको छ है गाइजहरू। ल बास गाइज, सेट भइसकेको छ। अब हामी फाइनली यहाँ हाल्नेछौँ है इन्जिनमा। ल गाइज, अब हामी इन्जिनमा सेट गर्न लागिरहेछौँ। अलिअलि दुःख हुन्छ मिलाएर हाल्नुलाई, ठ्याक्कै मिल्नुपर्ने हुन्छ। ल फाइनली लागिसकेको छ यति बेला। ल अब हामीले नटबल्टु पनि हाल्नेछौँ। यो इन्जिनको नटबल्टु पनि उल्टो सुल्टो हुने गर्दछ है गाइजहरू, एकदम होसियारपूर्वक यो फेर्नुभयो भने, हजुरहरूले पनि ट्राई गर्नुभयो भने एकदम होसियारपूर्वक गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि सिक्न चाहनुहुन्छ भने इजी नै छ, अलिकति झ्याउ चाहिँ हुन्छ है। ल हामीले यसरी टुल्स हाल्छौँ अनि हामीले यसरी हाल्नेछौँ। ल अब हामीले यो पनि हाल्नेछौँ। ल यसरी हाल्नेछौँ। जाँदैछ जाँदैछ। ल गाइस, अब हामीले चाहिँ यो लकको सहायताले गर्नुपर्ने हुन्छ गाइजहरू है। अब यसलाई मुनिबाट हाल्नुपर्ने हुन्छ। ल यसरी लक लगाएपछि सजिलो हुन्छ गाइजहरू। बस गाइस, सेट गर्दै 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 आइसकेको छौँ गाइजहरू। पिलासको सहायताले अलिक टाइट गर्न सकिन्छ। ल, थोरै स्टप टाइट पनि गर्नेछौँ। ल, यो चाहिँ आपतमा खुलोस् भनेर है गाइजहरू, स्टप टाइट गरेको। ल ओके छ। अब हामी स्प्रिङहरू लगाउनेछौँ। कुदी कुदाइ छ होइन, अफरोडमा गाह्रो छ। यो स्प्रिङलाई पनि सिधा हाल्नुपर्ने हुन्छ गाइजहरू। ल
घर आइसकेको म अघि घर आएर भयो। के गर्नु यहाँनिर यो बाइक बनाएको हिँडिरहेको। आउँछ होला नि त 4 बजी, 4:30। आउँछ होला अहिले।
ल गाइस, फाइनल्ली हामीले सेट गरिसकेका छौँ गाइस। अब हामीले पल्ला हाल्न मात्रै बाँकी छ है। ल गाइस, अब चाहिँ हामीले सेट गर्दै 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 अन्तिम फाइनल्ली सक्न लागिरहेछौँ गाइस। बस बस। ल हामीले यहाँबाट लगाउँछौँ। बस, हामीसँग 8 नम्बरको नट बोल्टु हाल्नेछौँ। ठिक छ, भित्रको लक निकाल्नु परिरहेछ। फेरि रिपिट खोल्नु पर्ने भयो होइन। अघि हालेको लक, अघि हालेको लक ठिक छ, धन्नै घुमेको। ठिक छ। ल गाइस, झन्डै लक भुलेको हामीले। यस, यो लक बिना चाहिँ कस्न मिल्दैन कि, त्यो भएर हाल्नै पर्ने हुन्छ। ल अब चाहिँ हामी सेट गर्नेछौँ। ल हामीसँग 8 नम्बरको बोल्टु रहेको छ। यस, बास guys, finally guys nut bolt पनि लगाइसकेका छौँ। अब हामीले ल हामीले कभर पनि हालेनौँ। बस अब हामी मोबिलको नट हाल्नेछौँ गाइस। मोबिल पनि 500 ml मात्रै रहेछ है। यो मोबिल कम भएकोले पनि क्लच प्लेट जाने गर्दछ है गाइजहरू। ल मोबिलहरू एकदम छिटो फेर्नुहोस् होइन, गाडीलाई एकदम छिटो छिटो सर्भिस गर्नुहोस् है गाइजहरू। ल हामीसँग 14 नम्बरको चाहियो भनेको चाहिँ 14 14 अब हामीले यहाँ छ, यसलाई क्लिक गरिदिउँ। ल गाइस 1200 ml को चाहिँ मोबिल लाग्छ बजाज कम्पनीको बाइकमा, बजाज पल्सर 150 220 होइन, एभेन्जर होइन, देखि लिएर बजाजको जति पनि रहेको बाइकहरूमा चाहिँ 1200 ml को मोबिल लाग्ने गर्दछ है गाइजहरू। ल अब फाइनली भइसकेको छ, हामी मोबिल हाल्नेछौँ गाइस। ल पानी पर्छ कि क्या हो? बस ल गाइस हामीले यो चाहिँ किन खोलेको भने गाइजहरू है, यहाँको स्प्रिङ पनि भाँचेको रहेछ। यो स्प्रिङ भाँच्यो भने चाहिँ एकदम बोधो भएर हिँड्छ है गाडी चाहिँ, त्यो भएर पनि क्लच प्लेट जाने गर्दछ। बाफ्रे गाइस क्या समस्या भएको रहेछ बाफ्रे। ल गाइस स्प्रिङको यहाँ त यताको खुट्टै भाँचेको छ। यस्तो चाहिँ गाडी एकदमै बोधो हिँड्छ अनि बोधो हिँड्दा हिँड्दा हिँड्दै पनि क्लच प्लेट जाने गर्दछ है गाइजहरू, एकदम घोटिने सम्भावना हुन्छ। ल अब यसलाई चाहिँ हामीले सिधा पारेर फेरि तन्काएर फेरि एडजस्ट गरेर लाउन सकिन्छ। एकदम हेर्नुहोस् है गाइजहरू, स्किप नगरी हेर्नु ल, एकदम जानकारीमूलक भिडियो रहेको छ मेरो युट्युब च्यानल सुरज भ्लग। गाइजहरू हजुरहरूले पक्कै पनि हेर्नुभएको छ, भिडियोलाई स्किप नगरिकन हेर्नु होला गाइजहरू, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियो है गाइजहरू। ल मेरो एउटा सानो वर्कसप पनि छ, हजुरहरूले पक्कै पनि देख्न सक्नुभएको छ, योभन्दा अगाडि लाइभ बस्दाखेरि देखाइसकेको छु गाइजहरू है। बाफ्रे ल गाइस स्प्रिङ पनि बनाइसकेका छौँ हामीले। यसैलाई फेरि तन्काएर लामो पारेपछि यसले चाहिँ क्लोजलाई क्लोज लिभर तानेपछि चाहिँ झट्ट झट्ट पछाडि फ्याँक्छ है गाइजहरू। यो चिज जाँदा पनि यो चिज भाँचिँदा पनि क्लोज प्लेट जाने गर्छ है गाइजहरू, एकदम बोधो हुन्छ, गाडी कुदाउनु एकदमै ढिलो हुन्छ, एकदमै दुःख हुन्छ। ल ठिक छ, हामीले बनाइसकेका छौँ यति बेला। ल गाइस अघिको स्प्रिङ लगाइसकेका छौँ हामीले, अलिक टाढा भयो भने गाइस यो स्प्रिङ जाँदा एकदमै क्लोज प्लेटलाई समस्या हुन्छ, यो पनि बनाइसकेका छौँ, भाँचेको रहेछ यो पनि है। एकदम जानकारीमूलक भिडियो है गाइजहरू, स्किप नगरी हेर्नु होला। बस ट्राई गरौँ। यो चाहिँ मेरो सामान बाँधेर ल्याएको ट्युब हो, सपोर्टको लागि काम गरेर गाइस, के गर्नु यस्तै छ, दामी छ दामी छ, बोबाल अब हुने भइहाल्यो यति भयो। ट्राई गरौँ त गाइस, फाइनली गाइस अब भइसकेको छ, ट्राई गर्नेछौँ गाइस, ट्राई गर्नेछौँ गाइस, कस्तो लाग्यो गाइस? गाइस कस्तो लाग्यो? बबाल भएको छ। के गर्नु गाइस, यस्तै छ है गाउँघरको अफरोड बाटोमा क्लच प्लेट सकेर बर्बाद हुन्छ गाइजहरू है। ल फाइनल्ली भइसकेको छ guys. Thanks for watching my video guys, thank you.